गराइछ, के गर्ने त उनले मन पराइछ, आफ्नो मान्छे हो जस्तै गराइछ, के गर्ने त उनले मन पराइछ, मेरो माया बसेको गाउँमा।
चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ के प्रेम सम्बन्ध रहेका छन् त? यसको लागि जानकारी पाउनलाई यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। दर्शकबिन, पछिल्लो समय आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको र केही दिन अघि मात्रै आफूले युकेमा विशेष साङ्गीतिक कार्यक्रममा युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै माया र साथ पाएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार आफूले गायक चिज गुरुङसँग केही वर्ष अघि लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल भएका गायक चिज गुरुङसँग गाएको आफ्नो लाइभ दोहोरी मिलियन मिलियन भ्युज पनि जान सफल भएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै आफू यस स्थानसम्म आइपुग्न सफल भएर केही दिन अघि आफूले विशेष साङ्गीतिक कार्यक्रम युकेको कार्यक्रम सकेर आफू नेपाल आएको र नेपालमा पनि आफूले विशेष तीज गीत र विभिन्न लाइभ दोहोरीहरू र एल्बमको गीतहरू भोकल दिँदै आएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले गायक चिज गुरुङसँग गाएको लाइभ दोहोरी मात्रै नभएर आफूहरूको एल्बमको गीत र आफ्नो र गायक चिज गुरुङको जोडीलाई पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भयो र आफूहरू एउटा राम्रो लाइभ दोहोरी गाउने मात्रै जोडी भएर कुनै पनि प्रेम सम्बन्ध नरहेको कुरा जानकारी गराउनुभएको छ। लोक तथा दोहोरी चर्चित गायक लन्ठुबाट पछिल्लो समय आफू निकै नै चर्चाको शिखरमा रहन सफल गायक चिज गुरुङले पनि आफूले गायिका निर्जलासँग गाएको सबै लाइभ दोहोरी र एल्बमको गीत दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएर आफूले निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको र पछिल्लो समय दोहोरी च्याम्पियनबाट आफूले लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशमा आफूलाई गायक लन्ठुबाट आफू निकै नै परिचित हुन सफल भएर आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले र गायिका निर्जला गुरुङले गाएको लाइभ दोहोरी मात्रै नभएर एल्बमको गीतको केही तुकहरू आज भोलि टिकटकमा निकै नै भाइरल भइरहेको।